नमस्कार, म टेक नारायण भट्टराई। जेनजीबाट अकल्पनीय धक्का भेटेका गगन थापा पुस्ताले देउबा पुस्तालाई धक्का फरवार्ड गरिदिएका छन्, धक्का पास। तर जेनजी नटेरेका देउबाले गगनहरूलाई पनि टेर बतास लाउनै मानिरहेका छैनन्। देउबा बटालियन दुलोभित्रैबाट विशेष महाधिवेशनका विरुद्ध पलटवारको प्रत्याक्रमणको तानाबाना बुन्दैछ। गगन विश्वको तेज धक्कालाई देउबाले निस्तेज पार्ने प्रयत्न गर्दैछन्। या त काङ्ग्रेस फुट्ने या दुईतर्फी सहमतिको नयाँ बिन्दु पहिलाउने उपायमध्ये के तय हुन्छ त्यो छिट्टै निर्क्योल हुनेछ, हेर्दै जाउँ। देउबाले विशेष महाधिवेशन र यसका परिणामलाई, यसका नतिजालाई, निर्णयलाई स्वीकारिदिएछन् भने त्यो अर्को सुखद आश्चर्य हुनेछ, तर त्यसको सम्भावना देखिँदैन। उमेर र अनुभवले काङ्ग्रेस पाको दल हो। विशेष महाधिवेशन मार्फत दलीय वजनलाई गगन विश्वले उचाइ दिएका भन्ने नै बढी मत छ र गगन विश्व प्रकाशको सराहना भइरहेको छ। कतिपयले रवि बालेनहरू आला काँचा, गगन विश्व परिपक्व र साहसी भनी टिप्पणी गरेका छन्। गगनको वाक कला, बोल्ने क्षमता भन्दा अरू कुनै क्षमता छैन भन्नेहरूलाई पनि जवाफ मिलेको छ। देशको एक नम्बरको ठुलो पार्टीमा नेतृत्वदायी हाँक दिनु र बहुमतले गगनहरूलाई पत्याउनु के यो चान्चुन मामला हो? फेरि पनि गगनहरूका लागि अब ढिला भइसक्यो, नयाँले उनीहरूको ठाउँ लिइसके, गगनहरूको पनि अब डेट एक्सपायर भइसक्यो। गगनको यही साहस जेनजी धक्का नभेट्दै कार्यान्वयनमा आ भए, उत्रिएको भए पत्याइन्थ्यो। अहिले उसै बढारिएको काङ्ग्रेस नेतृत्वलाई गगनहरूले बढार्यौँ, काङ्ग्रेस सुधार्यौँ भन्नु काम गर्ने कालु मकै खाने भालु सरह भइजान्छ। मत यो प्रकार पनि छ। देउबा र उनको बटालियन गगन विश्व आयोजित काङ्ग्रेस महासभामा यो विशेष महाधिवेशनमा गयल अनुपस्थित। देउबालाई थान्कोमा रहन, अब विश्राम लिन दबाब थियो। काङ्ग्रेस महासभामै नगएर देउबा घरमै थन्किए। लोकमतको सम्मान गर्दै मैले पार्टी नेतृत्वबाट विश्रामको निर्णय लिएँ। गगन विश्वप्रकाशहरूको नयाँ पुस्ताको यो विशेष महाधिवेशन मार्फत आउने नेतृत्वमा अब काङ्ग्रेस अघि बढोस्, बस यति कुरा देउबाले भनिदिएका भए उनको गरिमा घट्ने होइन बढ्ने थियो, काङ्ग्रेसको वजनमा अझ दम थपिने थियो। तर देउबाको लय त्यस्तो देखिँदैन। न्यु खोजा प्रवृत्तिमा देउबा फेरि उत्रिएका छन्। देउबाको ओलीसँग मतो मिलिरहेको छ। देउबालाई पनि एमाले कोणबाट यति बेला दयाभाव बर्सिएको छ। गगनलाई जवाफ फर्काउन र देउबालाई उक्साउन ओली बटालियन पनि निकै सुरिएको छ। ओलीले सङ्कटमा पार्टीको ओत पाउँदा, महेश बस्नेतहरू जस्ता पाउँदा देउबा घर न घाटका भए, आफ्नैले लखेटे। गगनहरूले उल्टै दयाको बदलामा प्रहार केन्द्रित गरे देउबामाथि। एमाले नेताहरू ओली बाकै झझल्को बोकेर काङ्ग्रेसमा पनि देउबा बाको झगेर्नाका खातिर ध्वनि गुन्जाइरहेका छन् अहिले सामाजिक सञ्जालतिर। गगनले चुनावी तालमेल खारेज गरिदिएका छन्। चुनावमा कसैसँग तालमेल हुँदैन अग्रिम। जबकि ओली देउबा बीच आउँदो यो मध्यावधि चुनावी तालमेलको तानाबाना सुरु भइसकेको खबर आइसकेका थिए। बरु हार्न मन्जुर तर चुनाव जित्नै पर्ने होडमा काङ्ग्रेस नलाग्ने गगनहरूको प्रष्ट लाइन छ। चुनाव नजिती नहुने दबाबमा ओलीले एमालेलाई तिखार्दैछन्। चुनाव गगनहरूका लागि गर या मरको सवाल नहुने, तर ओलीका लागि गर या मरकै रणमैदान बन्ने देखिँदैछ। त्यसैले चुनावी प्रेसरमा भन्दा पार्टीको सुधार र देशमा अहिले चलिरहेको जो राजनीतिक स्थिति छ यसलाई पर्गेल्न र यसको जरामा पुग्नका लागि गगनहरूले प्रयत्न गरेको देखिँदैछ। तात्क्षणिक भन्दा पनि दीर्घकालीन वजन देशको उठाउँ, राजनीतिको भार त्यो प्रकार उठाउँ भन्ने त्यो गहनतामा गगनहरू उत्रिएको अहिले सर्वत्र टिप्पणी भइरहेको छ। दर्शक, गगन थापाले आफ्नै सभापति मात्रै होइन, एमाले प्रमुख ओली र रवि बालेन समेतलाई एकैपटक धावा बोलेका छन् काङ्ग्रेस विशेष महाधिवेशन मार्फत। भाषणमा मात्र होइन, एक्सनमै काङ्ग्रेस जस्तो पार्टीको भार वहन गर्नु, त्यो पनि यस्तो चौतर्फी प्रतिकूलतामा गगन विश्वको यो साहस फगत लोकरिझ्याइको अर्थात् स्टन्ट हो त, यो पार्टी स्टन्ट हो त? जानकारहरू भन्छन् रवि बालेनहरूले पनि गगन विश्वको यो परिपक्वता र साहसको कदर गर्दा केही बिग्रन्न।
यो लोकतन्त्रको अभ्यास सुन्दरतम छ र पार्टीको जीवनमा यसले प्राण भर्छ। सिङ्गो देशको राजनीतिलाई यसले अलिकति नयाँ दिशा दिनका लागि योगदान गर्छ। जनसमर्थनले पुलुकित तर आला काँचा भनी आरोपित रवि बालेनले काङ्ग्रेस जस्तो पाको र पुरानो दलका यस्ता असल अभ्यासलाई सराहना गर्न लघुताभास साधी बस्न शोभायमान छैन। कम्तीमा रासोपा सभापतिको नाताले रवि लामिछानेबाट काङ्ग्रेस पार्टी जीवनको यो अहम घटनाक्रम उप यथोचित प्रतिक्रिया टिप्पणी आउने नै आशा गरौँ। न्यूनतम राजनीतिक संस्कार नयाँ दल रासोपामा होला नै भन्ने ठानौँ। अघि अनि गगन थापातर्फकाले पनि कम्तीमा नेपाली राजनीतिमा पुस्तान्तरणको बहसलाई, नयाँ आयामलाई, वैकल्पिक धारलाई अझ तिखारेकोमा रवि बालेन हर्कहरूलाई स्याबास नै भन्दा के बिग्रन्छ? एजेन्डा त मिल्दोजुल्दो नै छ, पुस्तान्तरणको एजेन्डा, पुरानालाई विस्थापित गर्ने एजेन्डामा त्यसमाथि पुराना मित्र पनि रवि गगनहरू पर्छन्। मित्रवत भएर अगाडि जाँदा पनि के फरक पर्छ र? जब नयाँ स्वतन्त्र जेनजी दबदबा बढ्यो अनि न काङ्ग्रेसमा गगनहरूलाई पुस्तान्तरणको यो राँको सल्काउन आगोको बिउ मिल्यो, बिउ पुँजी त जेनजी आन्दोलन लगायत पछिल्लो वैकल्पिक राजनीतिक धार, स्वतन्त्र धार जो उठेको छ त्यसले गगनहरूलाई बल पुगेको हो। जे होस्, नेपाली राजनीतिमा नयाँपन, नयाँ स्वाद त मिलिरहेको छ, तर यो असल ठहर्न, यो प्रमाणित परिपक्वता ठहर्न चाहिँ बाँकी छ। नयाँ नै असल भइजान्छ ठान्नु हतार हुनेछ। नयाँ भएर मात्रै हुन्थ्यो यदि भने माओवादी पनि त नयाँ मात्रै होइन, उग्र क्रान्तिकारी समेत भई टोपलेकै थियो। हालत अहिले के भइगयो माओवादीको? नयाँ हुनु नै कुनै मानक हुन सक्दैन। असल, अब्बल, उम्दा स्थापित हुनु र देश र जनताले व्यवहारमा त्यो अनुभूत गर्नु पो त मानक ठहर्नेछ। त्यस अर्थमा रवि बालेनको मानक स्थापित हुन बाँकी नै छ। गगनहरूको हकमा पनि अब असली परीक्षा सुरु हुनेछ। पार्टीमा मातहतमा रहेर कुर्लनु र पार्टीलाई नेतृत्वदायी भूमिका दिनुमा अन्तर त पर्ने नै छ। दर्शक, पार्टीमा काङ्ग्रेसमा पुनर्जागरण सुरु भएकोमा काङ्ग्रेस परिवारले खुसी नै मानेको हुनुपर्छ, त्यो देखिन्छ पनि। धेरै पछि काङ्ग्रेस पार्टीमा बहुआयामिक चाख र चासो खिचिएको छ। काङ्ग्रेस अलिकति तङ्ग्रिएको महसुस हुँदैछ। जर्जर र स्थूल मुड जस्तो हालतको काङ्ग्रेसमा ऊर्जा सञ्चार भएको छ अहिले विशेष महाधिवेशन मार्फत। भलै पार्टी फुटको चिन्ता पनि व्यापक छाएको छ, तर पार्टी जीवनमा हलचल पैदा हुनु नै पनि र यस्ता विशेष लोकतान्त्रिक अभ्यासहरू रचिनु पनि अहिले काङ्ग्रेसमा अति जरुरी भइसकेको थियो। त्यो हलचल गगन विश्वप्रकाश शर्माहरूले पैदा गरिदिएका छन्। कम्तीमा शेखर कोइराला समेत देउवा काखमा विसर्जन हुनु अर्को रोचक घटनाक्रम यो बीचमा बनेको छ। आगे के हुन्छ हेर्दै जाउँ, तर तत्क्षणका लागि मानौँ पाखा लाग्नुपर्नेहरू, जसलाई विस्थापित गर्नुपर्ने जो माग चर्को उठेको थियो, काङ्ग्रेसका कम्तीमा आफ्नै अहङ्कारले पाखा लागेका भनी सकारात्मक नै मानिलिउँ, किनभने देउवा र उनको सकल दर्जाको विदाई चाहेको आम मानसिकता छ। मिले मतोमा भन्दा प्रतिस्पर्धामै पार्टी जीवन चलायमान हुन्छ। फगत मिलिजुली गरेर चिट खल्तीबाट निकालेर नेतृत्व घोषणा गर्नुभन्दा यो प्रकार अलि घगडान प्रतिस्पर्धा चल्नुले पार्टीलाई अहिले अलिकति प्राण भरेको जस्तो स्थिति बनेको छ। त्यो पनि चुनावको मुखमा पार्टी गतिविधि एकाएक अलिकति देखल प्रकारले उत्रिएको छ सतहमा। काङ्ग्रेस अहिले कम्तीमा चलायमान बन्यो। देउबा आफै खोपीमा थन्किएका छन्, आफै आफ्नै स्वभावले अहङ्कारले। पलटवारको देउबा कोसिस छ, तर देउबाको उत्थान अब हुने देखिँदैन। पतनको पैमाना चाहिँ कति हुन्छ, त्यो कति बढाउने हुन् देउबाले, सवाल बस अब पतनको आयतन कतिसम्म भन्नेमै हुने देखिन्छ देउबाको हकमा। काङ्ग्रेसको लेटेस्ट भर्जन हालका लागि गगन पुस्ता नै प्रमाणित देखिँदैछ र पार्टीको ठुलो हिस्साले बहुमतले त्यसलाई ग्रहण गरेको स्वीकारेको स्थिति छ। अपडेटेड काङ्ग्रेस नै आम चाहना हो, तर देउबाले वैधानिकताको तगारो लगाइदिने सुर कसिरहेका छन् र आफ्नै खोपीमा निवासमा, निजी निवासमा अहिले आफ्ना खेमाका नेताहरूको भेला गरेर रणनीतिक प्रत्याक्रमणको अहिले देउबा कोसिस जारी भएका खबरहरू आइरहेका छन्। पार्टीभित्रकै बहुमतको चाहना विरुद्ध जाने र देशकाल परिस्थिति अझै पनि नबुझ्ने दिशामा देउबा अघि बढे यदि भने काङ्ग्रेसको बहुआयामिक क्षति यो सन्निकटको चुनावमा प्रकट हुने नै छ। देउबाका आत्मघाती कदम थामिउन्, योभन्दा बढी अब काङ्ग्रेसलाई देउबाको क्षति मन्जुर छैन। देउबा र बिरादरीका सकल दर्जामा समय चेत अझै पनि जागेन भने काङ्ग्रेस रसातलमा जाकिनेछ, या जाग्नु पर्यो या जाकिनु पर्यो। दर्शकवृन्द, बालेन शाहले अर्को प्रसङ्ग छ कि केपी शर्मा ओली हराउन बालेन शाह झापा केन्द्रित रणनीति बुन्दै गरेका खबर छ र यो खबर निकै चाखपूर्वक मान्छेहरूले यसलाई ग्रहण गरिरहेका छन्। झापाली रासोपा पङ्क्तिका नेताहरूसँग बालेनले रेकी छलफल चलाए। रासोपाको मैदानी, झापाको मैदानी अनुभव र ओलीलाई हराउने रणनीतिबारे बालेन शाह चाखपूर्वक कदमहरू आफ्ना अगाडि बढाउन उद्धत छन्। ओली झापाबाटै उठ्ने तय नै छ, उनको सिफारिस भइसकेको छ, त्यो पनि एकल सिफारिस। बालेनको चाहिँ उठ्ने तय भइसकेको छैन, तर बालेन त्यो तयारीमा लम्किँदैछन्। अब ओलीले मैदान छाड्दा पनि हार नै ठहर्नेछ। ओली ल म उठ्दिनँ झापाबाट भने पनि अब त्यो स्थिति पनि छैन, घोषणा भइसकेको छ। बालेनसँग भिड्ने स्थिति यदि बन्यो भने ओलीको सिङ्गो राजनीतिक करियरकै यो टुङ्गो लाग्ने अहम घडी, कोसे ढुङ्गा भनौँ या टर्निङ पोइन्ट हुन सक्छ यो चुनाव, यदि ओली र बालेनको साँच्चीकै मैदानी टक्कर पर्यो भने। ओली हार्दा करिब सिँगै एमाले हारे सरहको सन्देश हुनेछ बालेनसँग यदि हारे भने। अनि ओलीले बालेनलाई हराउँदा उनको त्यो पुरानो लौरो, स्वतन्त्र धार अनि पछिको यो जेनजी हुँदै रासोपा सिङ्गो ब्रान्डमै झड्का लाग्नेवाला छ। यदि ओलीले रासोपाको घन्टी चिन्हका बालेन शाहलाई हराए भने त्यसको अर्थ बहुआयामिक हुनेछ। ओली बालेन भिडन्त यदि हुने नै भयो भने यो मध्यावधि चुनावको सबैभन्दा रोचक र निर्णायक रणमैदान त झापा नै बन्ने पक्का छ। त्यसैले यो मामलामा मानिसहरू अलि चाख दिइरहेका छन्। बालेन नयाँ वैकल्पिक अलि स्वतन्त्रका प्रतीक, ओली अनुभवी अग्राक, एउटा धमाकेदार भिडन्तको आभास त मिलिसकेको छ, जसले आगामी नेपालको राजनीतिक पुस्तान्तरण वा यथास्थितिवादलाई थप प्रष्ट पार्नेछ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन जो चलिरहेको छ, यसका निर्णयहरू नेतृत्व फेर्ने, नीति परिवर्तन गर्ने, तहसम्म पुग्ने भनेर गगन थापा, विश्वप्रकाश शर्माहरू अगाडि बढिरहेका छन् र बहुमत काङ्ग्रेस प्रतिनिधिहरूले के फैसला दिन्छन् त्यो शिरोधार्य गरेर जाने उनीहरूको भनाइ आएको छ। र यो विशेष महाधिवेशनलाई र गगन थापाहरूको यो गतिविधिलाई देउवाहरू स्वीकार्न मन्जुर छैनन्। उनीहरूले यसलाई अवैधानिक करार गर्ने र पार्टी फुटसम्मको स्थिति पैदा गर्ने देखिँदैछ। गगन थापा र विश्वप्रकाश शर्माको यो ऐतिहासिक क्षणको भाषण अंश यद्यपि यहाँहरूले सुनिसक्नु भएको छ, तर यो रेकर्डका लागि यहाँ संक्षेपमा दुई महामन्त्रीले यो अहम घडीमा के भने त्यसको संक्षेप यहाँ सुनौँ।
यो काङ्ग्रेसभित्र गुटको किल्ला भत्काउने अभियान पनि हो, नेताको डर त्यसको किल्ला भत्काउने अभियान पनि हो। यसका निम्ति म सबै साथीहरू जो अझै अल्मलेर बस्नुभएको छ ती सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पार्टीका नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यत्रो जोखिम उठाएर साथीहरू आउनुभएको छ। म फेन्समा बस्नुभएको साथीहरूलाई, बारमा बस्नुभएको साथीहरूलाई यहीँबाट आह्वान गर्छु, भत्काइदिनुहोस् त्यो डरका किल्लाहरू र आउनुहोस् भित्र। यो हाम्रै ठाउँ हो, यही हो काङ्ग्रेस। हामी आज पनि बन्द सत्रबाट फेरि अनुरोध गरिरहेका छौँ पार्टीका सभापतिजीलाई, पार्टीका कार्यवाहक सभापतिजीलाई, यो पार्टीको कार्यक्रम हो, यो कुनै अलग्ग कार्यक्रम होइन। पार्टीको विधान सम्मत ढङ्गले भएको यो कार्यक्रममा तपाईँहरूको सहभागिता अहिले पनि हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। यो भनिरहँदै गर्दा थुप्रै साथीहरू अहिले मलाई सम्पर्क गरिराख्नु भएको छ, कोही बाहिर सम्पर्क गरिराख्नु भएको छ, कोही भित्र सम्पर्क गरिराख्नु भएको छ, यहाँ मान्छे पठाएर भनिराख्नु भएको छ, आउन चाहनु भएको छ, यहाँभित्र प्रवेश गर्न चाहनु भएको छ, छेउछाउमा आएर बस्नु पनि भएको छ, तर जिल्लाको नेताहरूसँग डराउनु भएको छ। म अनुरोध गर्न चाहन्छु पार्टीको साथीहरूलाई, सबै नेताहरूलाई सम्मान गर्दै, यो पार्टीभित्रको जिल्लाको यस्तो किल्लाहरू भत्काउने बेला पनि हो। यो यस्ता किल्लाहरू भत्काउनुपर्छ।
कसैलाई लाग्यो विशेष अधिवेशन अहिले बोलाइने हुन्न, हाम्रै आदरणीय नेताहरूलाई पनि किन बोलाएको अहिले लाइभमा सुन्दै हुनुहुन्छ नि, स्पष्ट हुनुहोला। काङ्ग्रेस फागुन 21 गते रुख चिन्हमा मतदान गर्नु अगाडि हे आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू प्रत्येकको असन्तुष्टिलाई, प्रत्येकको गुनासोलाई, प्रत्येकको प्रश्नलाई टिपोट गरेर अनि त्यसलाई पहिचान गरेर त्यसलाई नदोहोऱ्याउने सङ्कल्प गरेर जान चाहन्छौँ भन्नका लागि पनि विशेष महाधिवेशन हामीले बोलाएका हौँ। अहिले नेताहरूले यो कुरोलाई स्पष्ट गर्नुहोला।
अब जाउँ विश्राममा। पुनः स्वागत छ दर्शक। काङ्ग्रेस विशेष महाधिवेशनमा अहिले बढी चासो छ र त्यसकै प्रतिक्रियाहरू अहिले व्यापक छन्। पत्रकार समेत रहेका प्रवासी नेपाली लक्ष्मण देवकोटा सञ्जालमा लेख्छन्, गगन थापाहरूको महाधिवेशन आह्वानले देउवासँग मिलिजुली चुनावको अभिनय गरेर राज्य दोहनको अर्को सिलसिला सुरु गर्न मुख मिठ्याएर बसेका खड्गप्रसाद र पुष्पकमलहरूको दरबारमा पक्कै असर परेको हुनुपर्दछ। समस्या काले काले मिलेर खाउँ भाले वालाहरूले उब्जाएका हुन्। आन्दोलनमा मारिएका कलिला केटाकेटीहरूलाई समवेदनासम्म नदिने र उनीहरूले के भन्न खोजेको हो सम्म नसुन्नेहरूलाई राज्य सुम्पिन कदापि हुँदैन। यो विद्रोहको निम्ति गगन विश्वजीलाई बधाई। काङ्ग्रेसभन्दा बाहिरको तबकाले, अलि स्वतन्त्र तबकाले पनि गगनहरूको पहल कदमीलाई सराहना नै गरेको छ। राजनीतिक विश्लेषक मुमाराम खनाल सञ्जालमा लेख्छन्, एक, जेनजी घटनापछि तात्कालिक माओवादी केन्द्र कथित विचारको पुच्छर लुकाउँदै माओवादको जो ब्रान्ड थियो त्यो हटाएर सक्रिय राजनीतिमा सही ढङ्गले प्रतिक्रिया पनि गर्न नसक्ने वृद्धावस्थामा रूपान्तरण भयो माओवादी। किनकि दाहालको निजी कम्पनीमा केही ब्याङ्क्रप्ट कम्पनीहरू, मतलब इसारा हो माधव नेपालहरूको पार्टी मिसाएर अधिवेशनको झन्झटबाट मुक्त भयो त्यो पार्टी। उपरान्त यो नेपालको विलुप्त राजनीतिक प्राणीको इतिहास मात्र हो। एक नम्बर। दुई नम्बरमा आफू बोलेपछि अधिवेशन सकिने अधिनायकवादको अभ्यासमा असफल भए पनि मृत दलको अध्यक्ष बन्न सफल ओलीको सफलता केवल आत्मतुष्टि र अहमको सफलता मात्र ठहरियो। उनको अधिनायकवादले एमाले भावनात्मक रूपमा विभाजित तथा सङ्गठनात्मक रूपमा निकै कमजोर भयो। दोस्रो बुँदा। तेस्रो, नेपाली काङ्ग्रेस डेमोक्रेटिक दल भएको हुनाले सभापति जतिसुकै निरङ्कुश र मूर्ख भए पनि महामन्त्रीहरूले पहल लिए, विधानको मर्ममा टेकेर सभापतिको वैधानिक मर्मलाई निष्काम तुल्याइदिए, विशेष महाधिवेशन बोलाए र सबै ऊर्जावान कार्यकर्तालाई नयाँ राजनीतिक परिवेशमा सक्रिय तुल्याए। पार्टीमा गजबको नयाँ ऊर्जा प्रवाहित गरे। कम्युनिस्ट नामधारी कलङ्कहरूको काँधबाट टेकेर लोकतन्त्रको यात्रा गर्ने देउवा इतिहासको अन्त्य भयो, राम्रो भयो। मुमाराम खनालले सामाजिक सञ्जालमा यो प्रकार लेखेका छन्। मतलब अधिकतर मत काङ्ग्रेस पार्टी जीवनमा गगन विश्वप्रकाशहरूले ऊर्जा सञ्चार गरेका र यो विशेष महाधिवेशनले नेपालको सिङ्गो राजनीतिलाई अब्बल सन्देश दिएको भन्नेमै अलि अधिक मत छ र काङ्ग्रेसका बहुमत प्रतिनिधिहरूले पनि गगन थापा विश्वप्रकाश शर्माको यो मुभलाई, यो पहल कदमीलाई सराहना गरेका छन् र समर्थन दिएका छन्। दर्शकवृन्द, अर्को प्रसङ्ग छ, हतपतको काम लतपत हो। रासोपामा कुलमान मिलन यस्तै प्रमाणित भइछाड्यो। हतपतमा लतपत भइगयो। कुलमान रासोपा मिलन तुइएको छ, भङ्ग भएको छ। कुलमानका केही उपयोगी अनुहार, अलि चर्चित अनुहार रासोपामै समाहित भए, अडिए, कुलमान बाहिरिए। कुलमान बाहिरिँदा उनीहरू जो कुलमान कोटाका थिए, रिमा विश्वकर्मा लगायत उनीहरू रासोपामै रहे। रासोपाले लाभ नै लियो कुलमानबाट, तर कुलमान भने अलिक घाटामा परेको सतहमा देखियो। रासोपासँग सहमतिका बेलाको तस्बिर देखेरै हामीले लख काटेका थियौँ र यही कार्यक्रममा भनेका पनि थियौँ, त्यो रेकर्डमा छ कि कुलमान तस्बिरमा उत्साहित देखिन्नन्। सम्झौता सहमतिको क्षणमा उनको असहजता प्रष्टै झल्कन्छ। यो एकता टिक्नेमा बडा शङ्का छ है। नभन्दै कुलमानको रासोपामा मिलन दुई साता पनि पुरा टिकेन। कुलमान जम्मा 12 दिनमै रासोपाको घन्टीबाट विरक्तिएर आफ्नै चिमबत्तीको धिपधिपे उज्यालोमा फर्किएका छन्।
धेरैले भन्दैछन् रवि बालेन समेतको ताकतले कुलमानलाई अलि बढी लाभ हुन सक्थ्यो, कुलमान कोटाकाले अझ बढी जित्न सक्थे, सिट सङ्ख्या कुलमानको बढ्न सक्थ्यो र त्यो रासोपामै रहँदा अलि सङ्गठित ताकत बन्न सक्थ्यो। अब त उही हो कि कुलमान आफैले एक सिट जितेछन् भने पनि धन्य मान्नुपर्छ। यो प्रकार प्रतिक्रियाहरू पैदा भइरहेका छन् र कुलमान रासोपामा रहँदासम्म मिल्दासम्म देवत्वकरण गर्ने, रासोपाबाट छुट्टिसकेपछि आक्रमणमा पेलानमा दानवीकरण गर्ने प्रवृत्ति पनि चलेको छ। र खास गरी रासोपामा साइबर जो सक्रियता छ रासोपाको सामाजिक सञ्जालमा, त्यो निकै डरलाग्दो छ। आफ्नो ठाने पुलुकित बनाएर शिर चढाउने र रासोपा इतरको भयो, अलि आलोचक भयो भने पत्ता साफ पार्ने यो रासोपाको बडा डरलाग्दो सामाजिक सञ्जालको चरित्र छ। त्यसैले कुलमानले यसको अलिकति मार भोग्नु पर्यो यो बिचमा। कुलमानलाई अहिले रासोपा पङ्क्तिबाट बदनाम गर्ने र मर्माहत गर्ने चरण अहिले चलिरहेको छ। र कम्तीमा बालेन शाह चाहिँ रासोपामै अडिने र अब महानगरपालिकाबाट राजीनामा बुझाएर यसै साता चुनावी मैदानमा उत्रने, त्यसमा पनि झापाबाट केपी शर्मा ओलीका विरुद्ध उत्रिएर यो मध्यावधि चुनावमा एउटा धमाकेदार भिडन्त रच्ने र एउटा सन्देश दिने नयाँ भर्सेस पुरानाको त्यो कोसिसमा बालेन शाह रहेका अहिले व्यापक चर्चा छ। र उनले झापाका रासोपा नेताहरूसँग रेकी छलफल, प्रारम्भिक छलफल समेत चलाएका छन् र उनी राजीनामा पश्चात पहिलोपटक झापा पुगेर त्यहाँको सम्भाव्यता, चुनावी सम्भाव्यता अध्ययन गर्ने र तयारी थाल्ने बताइएको छ। र देश दौडामा पनि रासोपाका चुनावी सभाहरूमा पनि बालेन शाहको अब सक्रियता बढ्ने, जसरी मेयर चुनावका लागि बालेन शाहको जुन प्रकारको रफ्तार रणनीति जो देखिएको थियो बिस्तारै सामाजिक सञ्जालमा, उनले अहिले त्यो लय समाइसकेका छन् र राजीनामा पश्चात चुनावी मैदानमै बालेन शाह उत्रने र यो चुनावी माहौलमा बालेन शाहको सक्रियताले एउटा नयाँ गति प्रदान गर्ने, आकर्षण पैदा गर्ने अनुमान गरिएको छ। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्टलाई यहाँहरूमा स्पष्ट गर्दै म बिदा हुन्छु। नमस्कार।
काठमाडौँ महानगरका मेयर बालेन शाहले नयाँ कदमको संकेत गरेका छन्। आइतबार राति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, सबैलाई शुभकामना, हामी आउँदैछौँ। बालेनको यो स्ट्याटसले मुख्यतः वर्तमान राजनीतिक परिस्थितिमा दुई अर्थ दिन्छ। पहिलो, भ्रिकुटी मण्डपमा जारी नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि गगन थापा र विश्वप्रकाश शर्मालाई शुभकामना। दोस्रो, आगामी फागुन 21 को निर्वाचनमा एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग झापा क्षेत्र नम्बर 5 मा चुनाव लड्ने तयारी। किनकि आइतबारै कंग्रेसको संस्थापन पक्षको इच्छा विपरीत गगन विश्वले काठमाडौँमा भव्य रूपमा विशेष महाधिवेशन उद्घाटन गरेका छन्। अर्कोतर्फ आइतबार नै बालेनले झापामा केपी शर्मा ओलीसँग चुनाव लड्ने चाहना अनुसार नै रासोपा झापा कमिटिका पदाधिकारीहरूसँग भेटघाट गरे। बालेनको स्ट्याटस पनि यही दुई घटनाक्रमसँगै सम्बन्धित देखिन्छ। हुन पनि बालेन शाह आगामी निर्वाचनपछि प्रधानमन्त्री नै बन्ने तयारीमा रहँदा उनको स्ट्याटस आगामी कदम र भावी राजनीतिको सन्दर्भसँगै केन्द्रित रहेकोमा दुई मत छैन। के बालेनले ओलीसँगै प्रतिस्पर्धा गर्लान्? बालेन आगामी निर्वाचनमा कहाँबाट उठ्छन् यसको जवाफमा उनी आफैले भन्ने गरेका छन्, काठमाडौँ 2, जन्मजिल्ला महोत्तरी वा केपी शर्मा ओलीकै निर्वाचन क्षेत्र झापा 5 मध्येबाट उठ्न सक्छु। बालेनले उनको सचिवालयको टिमसँग सधैँ यही चाहना राख्दै आएको बताइन्छ। तर पछिल्लो समय उनले मुख्यतः काठमाडौँ र महोत्तरीलाई छाडेर केपी ओलीसँगै निर्वाचन लड्ने हुटहुटी व्यक्त गरिरहेका छन्। भावी प्रधानमन्त्री बन्ने घोषणा नै भइसकेको अवस्थामा केपी ओलीलाई नै नहराई निर्वाचनको मज्जा नै नहुने भनेर बालेनले आफू निकटहरूलाई भन्ने गरेको बताइँदै आएको छ। यो अर्थमा पनि बालेन अब झापा 5बाटै उठ्नेमा लगभग निश्चित जस्तै भएको छ। यही प्रयोजनका लागि बालेनले आइतबार रासोपा झापा कमिटिका पदाधिकारीहरूसँग छलफल गरे। उनले ज्वागलमा रासोपा झापाका सभापति सहित अन्य प्रतिनिधिसँग आइतबार भेटवार्ता गरेका हुन्, जुन छलफलमा पनि बालेनले ओलीसँगै प्रतिस्पर्धा गर्ने चाहना राखेका थिए। साथै उक्त प्रतिनिधि टोलीले बालेनलाई झापा 5मा रासोपाका जुनै कार्यकर्ता उठे पनि ओलीलाई हराउन सकिने रिपोर्ट नै निकालिएको बताएको थियो। बालेनको भावी तयारी र कार्यकर्तासँगको भेटघाटले उनी झापामै चुनाव लड्ने सम्भावना बढ्दै गएको देखिन्छ। माघ 4 गते महानगरको मेयरबाट राजीनामा दिएर माघ 5मा प्रतिनिधि सभा सदस्य मनोनयनका लागि बालेन तयार नै भइसकेका छन्। ओली बालेन पुरानै टकराव। काठमाडौँ महानगरपालिकाका मेयर बालेन र केपी शर्मा ओली बीचको टकराव नयाँ होइन। स्थानीय तहको निर्वाचनमा पनि बालेन ओली सहितका पुराना नेता तथा दलका शैली र चरित्रमाथि प्रश्न नै गरेर अप्रत्याशित जित निकालेका पात्र हुन्। मेयर रहँदा पनि उनले सधैँ मुख्य दल र सत्ता नेतृत्वमाथि नै प्रश्न गरिरहे। तत्कालीन सत्ता नेतृत्व तथा ओलीसँगै पनि बालेनको टकराव चलि नै रह्यो। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा होस् वा न्यू रोडको फुटपाथ बढाउँदा नै किन नहोस्, ओली बालेन बीच सधैँ टकराव चलि नै रह्यो। यही बखत बालेनले ओलीलाई झापाकै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोप नै लगाए। यसरी ओली बालेन टकराव सामाजिक सञ्जाल र कार्य सम्पादनकै सिलसिलामा पनि प्रत्यक्ष अप्रत्यक्ष सङ्घर्ष चल्दै आएका थिए। तर यदि अब बालेनले झापा 5बाटै चुनाव लड्नेमा उनीहरूबीच वास्तविक भिडन्त हुने नै देखिन्छ। नतिजामा पूर्वानुमान कठिन। बालेन ओली दुई पक्षीय भिडन्त भएमा कसले जित्ला भन्ने पूर्वानुमान गर्न कठिन छ। यो क्षेत्रमा लामो समयदेखि ओलीकै राज चल्दै आएकाले उनलाई पराजित गर्न बालेनलाई सहज भने छैन। तर पछिल्लो बदलिदो राजनीतिक परिवेश र मतदाताका चेतनाका कारण विगतको परिणाम उल्टन सक्ने सम्भावना पनि उत्तिकै छ। आफ्नो संसदीय यात्रामा ओलीले झापा 5मा एक पटक मात्रै हार बेहोरेका छन्। पछिल्लो पटक 2079 सालमा भएको आम निर्वाचनको मत परिणाम हेर्ने हो भने पनि ओली 52,319 मतसहित भारी मतले निर्वाचित भएका थिए। उनले नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई 28,000 भन्दा बढी मतान्तरले पराजित गरेका थिए। यही आडमा उभिएर ओलीले नयाँहरूलाई नै लक्षित गर्दै अझै 20 वर्ष उनीहरूले चुनाव नजित्ने दावी गर्ने गरेका छन्।
फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिमीले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल।
तर ओलीकै पकड मानिएको यो क्षेत्रमा रासोपा पनि कमजोर भन्ने छैन। 2079कै निर्वाचनमा पहिलो पटक निर्वाचनमा सामेल भएको रासोपाका उम्मेद्वारले यो क्षेत्रमा 11,749 मत पाएका थिए। पहिलो पटकको निर्वाचनमै रासोपाले ल्याएको यो मतलाई पनि साधारण मान्न सकिन। तसर्थ पछिल्लो समयको परिवर्तित राजनीति र मतदातामा आएका चेतनाले बालेनप्रति पनि आकर्षण बढाएको छ। यसकारण पनि झापा 5मा ओली वा बालेन मध्ये यसैले जित्छ भनेर अहिले नै निर्क्योल गर्नु हतारो हुनेछ।